युट्युबमा अर्काको जीवन कथा सुनाउने साईग्रेस पोखरेलको आफ्नै जीवन सङ्घर्ष। हुर्काई बढाई काठमाडौँमा भएका साईग्रेस पोखरेलको जन्म 2044 साल कार्तिक 21 गते धादिङमा भएको। उनको बुवाको नाम रामप्रसाद पोखरेल हो भने आमाको नाम कविता पोखरेल हो। श्रोता तथा दर्शकमाझ साईग्रेस नामले प्रख्यात भएका उनको पुरा नाम भने साईग्रेस पोखरेल हो। सानैदेखि पढाइमा अत्यन्तै रुचि राख्ने साईग्रेसले उनको प्राथमिक तह अन्तर्गतको शिक्षा नमुना प्राइमरी बोर्डिङ स्कुलबाट हासिल गरेका हुन्। प्राथमिक तहमा हुँदै गर्दा उनले विद्यालयमा आयोजित हुने कमेडी च्याम्पियनमा भाग लिएर प्रथम स्थान हासिल गरेका थिए। उनले विद्यालयमा हुने अन्य प्रतिस्पर्धाहरूमा पनि राम्रोसँग सहभागी देखाउँथे। प्राथमिक शिक्षा पुरा गरेपछि उनले माध्यमिक तहको शिक्षा काठमाडौँमा रहेको न्यू हिमालयन स्कुलमा अध्ययन गरेका थिए। त्यस बखत पनि उनले विद्यालयमा हुने विभिन्न प्रोग्रामहरूमा वा नाटकहरूमा पनि आफ्नो अभिनय वा प्रतिस्पर्धाका रूपमा भाग लिने गर्थे। त्यसपछि उनले आफ्नो शिक्षा भने इन्टेन्सिभ इन्टरनेसनल एकाडेमीबाट पुरा गरेका थिए। उच्च शिक्षा प्लस टूको अध्ययनको क्रममा कलेजले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा स्टेज सोहरूमा पनि भाग लिइरहन्थे। त्यस लगत्तै स्नातकको पढाइकै क्रममा उनले नेपाल सरकारको कार्यालयमा जागिर सुरु गरे। सुरुमा डाटा कलेक्टरको रूपमा प्रवेश गरेका उनले लगभग 7 वर्ष जागिरी जीवन बिताउँदा असिस्टेन्ट रिसर्च अफिसरमा सम्म पुगेका थिए। सन् 2015मा आफ्नो पोस्ट ग्रेजुएसनको लागि डिमन्ड्स टप युनिभर्सिटी अन्तर्गत डेनमार्कमा रहेको नेल्सब्रुक कलेजमा भर्ना हुन डेनमार्क पुगेका थिए, जहाँबाट उनले स्ट्राटेजी म्यानेजमेन्टमा पोस्ट ग्रेजुएसन गरेर नेपाल हुँदै फिल्म मेकिङका ट्रेनिङ र वर्कसपहरू लिएर सर्ट फिल्म, म्युजिक भिडियो अनि डकुमेन्ट्रीको बनाउने काम थालिसकेका थिए। उनले त्यो अनुभवको आधारमा डेनमार्कमै साईग्रेस प्रोडक्सन नामको आफ्नो फिल्म मेकिङ लाइन कम्पनी खोले। त्यस पश्चात उनले कम्पनीले दिन 2 गुणा रात चौगुना व्यावसायिक रूपमा सफलता हासिल गर्दै गयो। पछि उनले साईग्रेस प्रोडक्सनकै माध्यमबाट डेनमार्क स्थित विभिन्न देशका समुदायहरूमा आफ्नो फिल्म मेकिङ प्रभाव छाड्न थाले र फिल्म मेकिङ लाइनलाई नै फुल टाइम बिजनेसको रूपमा लिँदै गए। 2017मा उनले साथीहरूसँग मिलेर इभेन्ट हाउस पनि सञ्चालनमा ल्याए, जुन इभेन्ट हाउसले नेपाली चलचित्रहरूलाई युरोपमा व्यावसायिक र मर्यादित तवरले वितरण गर्ने उद्देश्यले काम गर्न लाग्यो। साईग्रेस पोखरेलले बार्सिलोनामा डिजिटल मार्केटिङमा मास्टर समेत गरे। स्कुली जीवनमा उनले विद्यालयमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा समेत भाग लिने गर्दथे। त्यस क्रममा उनले गीत गाउने, कथा भन्ने, कविता लेख्ने र नाटकहरूमा समेत अभिनय गर्ने गर्थे। विद्यालयमा हुने त्यस्तै गतिविधिहरूमा भाग लिँदै जाँदा उनमा कथा र कहानीप्रतिको प्रेम बढ्दै गयो। सन् 2012मा पोखरामा श्री सत्यसाई अन्तर्राष्ट्रिय सङ्गठन नेपालले आयोजना गरेको राष्ट्रिय युवा सम्मेलनको क्रममा उनले आफू जस्ता हजारौँ मानिसहरूसँग कथा सुनाउने मौका पाए। त्यसपछि उनलाई थाहा भयो कि म पनि एक कुशल तरिकाले कथा वाचन गर्न सक्छु। त्यसपछि उनले आफ्नो कथा वाचनलाई निरन्तरता दिन थाले। युरोपमा फोटोग्राफी तथा भिडियोग्राफीमा चर्चा बटुलेका साईग्रेस पोखरेलले केही म्युजिक भिडियोमा पनि निर्देशन गरिसकेका छन् भने हाल स्पेनलाई कर्मथलो बनाएका उनले त्यसअघि डेनमार्क बसाइको क्रममा पनि यसै क्षेत्रमा निरन्तरता दिँदै आएका थिए। सन् 2019 भन्दा पहिले अनुहार नदेखाई ग्राफिक्सको पछाडि धेरै कथा वृत्तहरूमा आवाज दिइसकेका साईग्रेसले धेरै समयपछि मात्र अनुहार देखाएर कथा बनाउन लागेका थिए। केही वर्ष अघिको कुरा हो, स्पेन र विश्व नै जब लकडाउनमा गयो र उनले आफ्नो फेसबुक पेजका लागि भिडियो बनाउने निर्णय गरे। त्यसको केही दिनमै उनको भिडियोहरू 1 लाख भन्दा बढी दर्शकमाझ पुग्न थाले र सफल भए। केही वर्ष अघिको कुरा हो, स्पेन र विश्व नै जब लकडाउनमा गयो, उनले आफ्नो फेसबुक पेजका लागि भिडियो बनाउने निर्णय गरे। त्यसको केही दिनमै उनको भिडियोहरू 1 लाख भन्दा बढी दर्शकको माया पाउन सफल भए, जसले गर्दा साईग्रेस एकदमै खुसी भए। त्यस कारणले गर्दा उनी उत्साहित हुँदै अन्य कथाहरू पनि प्रस्तुत गर्न थाले। साईग्रेसको आफ्नो जीवनमा आधारित मेरो अधुरो प्रेम नामको उपन्यासले 1 मिलियन भ्युज पाउने पहिलो अडियो नोभेलको इतिहास पनि रच्यो। अहिले उनी युट्युब र फेसबुकमा आफ्नो कथा प्रस्तुत गरेर राख्नुका साथै देश तथा विदेशमा हुने प्रोग्रामहरूमा हिँड्नलाई उनलाई भ्याइ नभई छ। उनको कथा भन्ने शैलीमा धेरै मोहित भइरहेका छन्। उनका सामाजिक सञ्जालहरूमा पनि लाखौँ दर्शकको माया पाइरहेका छन्।
साईग्रेस पोखरेल जेरी अन टप फिल्मबाट आफ्नो पहिलो फिल्ममा डेब्यू समेत गर्दैछन्। उनी जुन प्रोग्राममा पुग्छन्, त्यहाँ उनलाई भेट्न र हेर्न आउनेहरूको घुइँचो थामी नसक्नु नै भिड हुने गर्छ। उनको नजिक जान, सँगै फोटो खिचाउन, अङ्कमाल गर्न चाहने फ्यानहरू उत्तिकै रहेका छन्। उनी शब्द मार्फत दर्शक श्रोता लट्ठाउँछन् भन्दा फरकै पर्दैन। साईग्रेस पोखरेललाई आगामी यात्राको धेरै धेरै शुभकामना। न्युज नेपाल हेर्दै गर्नु।